नमस्कार, यो हो क्राइस्टचर्चवासी नेपालीहरूको आफ्नै आवाज कार्यक्रम नमस्ते-नेपाल। हजुर श्रोता, के गर्दै हुनुहुन्छ? अलिकति चिसो चिसो झरी पनि सुरु भएको छ क्राइस्टचर्चमा अनि यहाँहरू अगस्त महिनाको यो पहिलो साता गुज्रिँदै गर्दाखेरि निश्चय नै पढाइ अनि कामको सिलसिलामा व्यस्त रहनुभएको छ होला भन्ने आशा लिएको छु। त्यस्तै क्राइस्टचर्चभन्दा बाहिर न्युजिल्यान्डबाट वा भनौँ संसारको जुनसुकै स्थानबाट पनि इन्टरनेट मार्फत हाम्रो कार्यक्रम नमस्ते-नेपाल सुन्दै अनि रेडियोको प्रतीक्षा गर्दै हामीसँग जोडिनु हुने सम्पूर्ण नेपाली दाजुभाइ अनि दिदीबहिनीहरूलाई क्राइस्टचर्चको यो न्यानो न्यानो प्लेन्स एफएमको यो स्टुडियोबाट यहाँहरूलाई हार्दिक स्वागत नमस्कार टक्र्याउँदछु। सधैँ चाहिँ म विनोद।
संसारकै शिरको टोपी सगरमाथा हो।
हजुर श्रोता, चिसो चिसोको कुरा पनि छ, तर त्योभन्दा अगाडि खुसीको कुरा पनि सेयर गर्न मन लाग्यो।
Went off the last ball. Paras Khadka, the king of Nepal, to Freddie, the big G2, the big man. Here we go. Khadka, lower ball, great shot, unbelievable, unbelievable cricket.
Run out!
You would never believe that.
And Nepal win the match!
Oh, you've never seen anything like it.
Oh my God!
The slower delivery smashed back of the stumps.
Oh my, he hits the stumps.
Quick thinking from Paras Khadka.
How on, but the ball hits the stumps and Nepal go for victory. A historic day for Nepalese cricket, their first ever win in a one-day international cricket match.
हजुर श्रोता, हामीले वा भनौँ नेपाली क्रिकेट टोलीले नेदरल्यान्ड्समा भएको नेदरल्यान्ड विरुद्धको दोस्रो ओडिआई वा भनौँ नेपालकै इतिहासमा पहिलो ओडिआई जित्दाखेरिको यो खबर हो। हामीले न्युजिल्यान्डबाट पनि अनि नेपालका विभिन्न स्थानहरूबाट वा भनौँ विश्वको विभिन्न स्थानबाट पनि त्यो जितमा खुसियाली मनाएका थियौँ अनि यस्तै एउटा क्षणको एउटा प्रस्तुति मैले यहाँहरूलाई सुनाइन सकेको छु। अब अन्तिम बलमा 1 रन लिएर खेल बराबरी र 2 रन लिएदेखि नेदरल्यान्डले खेल जित्ने अवस्थामा थियो, तर अन्तिम बलले नन स्ट्राइकरमा रहेको ठाउँको स्टम्पमा लागेर बेल चाहिँ झर्यो, तर खेलाडी आउट चाहिँ हुने भएनन्, किनभने फिल्डिङ टिमका कसैले पनि नछोइकन विकेट झर्यो भने कुनै पनि खेलाडीहरू आउट हुँदैनन्। तर त्यसै बेलामा पारस खड्काले आफूतिर आउँदै गरेको बललाई हातमा लिएर त्यो झरिसकेको स्टम्पतर्फ दौडिँदै त्यो स्टम्प र बल हातमा लिएर त्यो स्टम्प नै उखेलिसकेपछि नेदरल्यान्डका अन्तिम ब्याट्सम्यान आउट भए र नेपालले रोमाञ्चक तरिकाले 1 रनले खेल जित्यो। यसरी नेदरल्यान्डमा पनि नेपाली मादल विजय सँगसँगै पनि बजेको हामीले सुनेका थियौँ। हुन त पहिलो ओडिआई पनि जित्ने आशा हामीले राखेका थियौँ, यद्यपि दोस्रो खेल जितेर एक किसिमको बराबरी अनि इतिहासमा पहिलो ओडिआई जित्न सफल भएको यो खुसियाली खबर यहाँहरूसँग सुनाउन पाउँदा पनि साह्रै नै साह्रै नै गर्वले छाती फुलेर आउँदछ। निश्चय नै यहाँहरूलाई पनि त्यस्तै भइसकेको छ होला। श्रोता, अब यो क्रिकेटले एउटा मन जितेको छ। सधैँ जसो क्रिकेटले हामीलाई एक किसिमको देशको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय मञ्चमा नेपाल र नेपालीहरूको एउटा पहिचानलाई र उपस्थितिलाई पनि सगौरव प्रस्तुत गर्ने माध्यम अनि प्रभावकारी अवसर पनि बन्दै आइरहेको छ, जुनलाई खेलाडीहरूले भरमर्दो तरिकाले उपयोग गर्ने प्रयास गर्दा गर्दै डिभिजन 2 देखि सुरु भएको नेपालको यो यात्रा 2 वर्षको अवधिमा अहिले हामी ओडिआईको स्ट्याटसमा पनि पुगिसकेका छौँ। यो साह्रै नै उपलब्धिमा पनि एउटा गर्व गर्नुपर्ने हुन्छ हामी नेपालीहरूले। अब यो कुराहरूलाई एकैछिन यहीँ राखेर अब न्याय सम्पादनको विषयमा पनि नेपालको मा अहिले निकै नै चर्काचर्की गर्मागरिम खबरहरू अनि एक आपसमा बाजिने क्रिया प्रतिक्रियाहरू आइरहेका छन्। अब त्यसमा एउटा छोटो टिप्पणी आजको नमस्ते नेपालको सुरुवातमा यहाँहरूलाई सुनाउन मन लाग्यो। हुन त यहाँहरूको पनि फरक मत हुन सक्छ, त्यसलाई म सहर्ष रूपबाट स्वीकार्छु। शिक्षाले मात्र हुँदैन, विवेक नपुर्याउनेले फैसला गर्न पनि सक्दैनन्। फैसला सुनिसकेपछि जाने ठाउँ अर्को बाँकी रहँदैन। न्यायालय भनेको अन्तिम आश्रय, संविधान, नियम, कानुन, नजिर, दृष्टान्त, बाहिरी संसारका अभ्यास, ज्ञान विज्ञान र सभ्यताका आधारमा पनि न्याय सम्पादन हुन्छ। न्याय सम्पादन गर्नु भनेको कुनै सिद्धान्त प्रतिपादन वा विषयको व्याख्यान पनि हो भन्नुपर्दछ। न्यायलाई बृहत नागरिकको सेवा मान्नुपर्नेमा यो त उल्टै पेसा हुन पुगेको छ अहिले, जुन नेपालको परिप्रेक्ष्यमा यहाँ प्रसङ्ग उठाउन खोजिएको हो। न्यायकर्मीहरू पेसेवर बनेका छन् नाफा नोक्सान र नाप खोजमा। न्यायकर्म आज एउटा व्यवसाय बनेको छ, जुन दुखद कुरा हो। त्यसैमा नपुगेर अझ राजनीति पनि थपिएको छ भन्नुपर्दछ। न्यायिक नीति होइन, आस्थाको राजनीति। न्यायिक आस्था होइन, पार्टीगत आस्था, गुटगत र स्वार्थगत। यसरी नै न्याय वा भनौँ न्यायको क्षेत्र, न्यायको प्रतीक बाँडिएको हो कि भन्ने हाम्रो दुखाइ, हाम्रो बुझाइ यस्तै रहेको छ। न्यायको कुर्सीमा बस्नेहरूले आँखामा पट्टी लगाए झैँ आफ्नो र अर्काको हेर्दैनन्, लोभ लालच गर्दैनन्, डरभर मान्दैनन्। ऊ तपस्वी जस्तै हो, साधक। न्याय निरूपण एउटा साधना जसले न्याय र अन्याय, दुध र पानी छुट्याउँछ। न्यायाधीश त्यसकारण सबभन्दा सम्मानित हुन्छ, न्यायालय त्यसकारण आस्थाको केन्द्र बन्दछ। यसरी बन्नुपर्दछ भन्ने हाम्रो टिप्पणी हो। यसले सबैको आँखा खोलोस् भन्ने एउटा अपेक्षा आजको कार्यक्रमको सुरुवातमा प्रस्तुत गरे। श्रोता, अब यी सबै प्रसङ्गहरू राखिसकेपछि अब यहाँहरूलाई अब यो चिसो चिसो मौसम छ, एउटा गीत पनि प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। हामी मन्दिरको कुरा गर्छौँ, भक्तजनको कुरा गर्दछौँ। हुन त अब साउन महिनाको सोमबारको आफ्नै खालको अब विशेषता पनि छ। दिदीबहिनीहरूले निश्चय नै घर परिवारमा त्यसको महत्त्व पनि देखाइन सक्नुभएको छ होला। अब हामी मन्दिरमा पुग्ने प्रयास गरौँ। हुन त यो क्राइसिसमा हामीले चाहेको र खोजेको जस्तो मन्दिर नहुन सक्दछ, तर यो साङ्केतिक रूपबाट यो मन्दिरमा अब यहाँहरूको लागि लैजाने एउटा यो गीत प्रस्तुत गर्दैछु।
मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो? कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो? कुन मन्दिरमा जान्छौ यात्री? हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दीवार, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, नसा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार। कुन मन्दिरमा जान्छौ यात्री? साथी यात्री, बीच सडकमा ईश्वर हेर्दछ साथ, चुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात, छुन्छ तिलस्मी।
नमस्ते-नेपालमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दछु अनि यो साँझमा यहाँहरूलाई एउटा गीत पनि प्रस्तुत गरिसकेको छु। अहिले श्रोता यहाँहरूलाई पनि ज्ञान भएकै कुरा हुन सक्दछ। अहिले स्तनपानको विषयमा पनि चर्चा चलिरहेको छ। अब स्तनपानको विषयमा पनि कहिलेकाहीँ सामान्य जस्तो लाग्ने खालको कुराहरू पनि गम्भीर भएर आउँदछ। हुन त शिशुहरूको स्वास्थ्यको विषयमा जोडिने स्तनपानलाई हामीले सामान्य रूपबाट लिन त हुँदैन जस्तो लाग्छ। अब यसै विषयमा स्तनपानको सप्ताह चलिरहेको र अब घर्किने क्रममा रहेको अवस्थामा नेपालबाट अहिले बल्ल स्तनपानको लागि एउटा छुट्टै खालको सरकारी पहलमा स्तनपान कक्ष निकालिएको खबर पनि अब हामीले सुनाउनु परेको छ। हुन त सुविधा सम्पन्न विदेशका विभिन्न ठाउँ स्थानमा बस्ने हामीहरूको लागि यो कुरा निश्चय नै सामान्य, साह्रै नै सामान्य जस्तो लाग्न सक्दछ। तर घर परिवार अनि सबैले भोग्दै आएको बेलामा त अब हामीले यी खबरहरूलाई पनि अब व्यवहारिक रूपमा आउँदै गर्दाखेरि अलिकति सकारात्मक रूपबाट लिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। श्रोता, अहिले सार्वजनिक स्थलहरूमा शिशुहरूलाई भोकाए भनेर आमाहरूलाई छटपटी हुन्छ। कसैले उल्टो कोल्टो गरेर खोजी सलले छोपेर स्तनपान गराइरहेका हुन्छन्। कति ठाउँमा त त्यही मौका पनि आमाहरूको लागि हुँदैन। यही समस्यालाई ध्यान दिएर नेपाल सरकारले अस्पताल, विमानस्थल लगायतका स्थानहरूमा यसै वर्षभित्रमा 30वटा यस्तै स्तनपान कक्ष बनाउन लागेको खबर पनि छ।
दुई महिलाले एकैपटक स्तनपान गराउन सक्ने, हात धुने, बच्चा सुताउने सुविधा सहितको यी कक्षहरू सुनाउने खबर हामी विदेशमा बस्नेहरूको लागि पनि सामान्य खबर नै हुन्। तर कामकाजी परिस्थिति, लाज, झन्झट जस्ता विभिन्न कारणहरूले स्तनपान गराउने चलन अहिले नेपालमा मात्र होइन, अन्य धेरै ठाउँहरूमा घट्दै गएको छ। स्तनपानको अभ्यासमा सुधार गरेमा विश्वभर वार्षिक 8,20,000 बालबालिका बचाउन सकिनेछ। नेपालमा बाल मृत्युदरको 53% कारण न्यून पोषण पनि हो, जसको मुख्य कारण आमाको दुध खान नपाउनु पनि हुन आउँदछ। नवजात शिशुका लागि स्तनपान नै पहिलो खोप मानिन्छ। विश्व स्वास्थ्य संगठनको पछिल्लो अध्ययन अनुसार पनि जन्मेको 5 वर्षभित्र शिशुको 90% मानसिक विकास भएको हुन्छ, जसलाई स्तनपानले चाहिँ ठूलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। नेपालमा 55% शिशुले मात्र जन्मिएको 1 घण्टाभित्र आमाको दुध खान पाइरहेका हुन्छन्। 6 महिनासम्ममा आमाको दुध मात्र खुवाउनु पर्ने भनेको भए पनि धेरैलाई अन्य कुराहरू पनि खुवाइँदै आएको छ। 8 महिना पुग्दासम्म 6% बालबालिकाहरूले मात्र आमाको दुध खान पाउँदछन्। अर्कोतर्फ 48% शिशुले फर्मुला मिल्क खाने गरेका छन्। सरकारी तथ्याङ्क अनुसार 25 वर्षदेखि नेपालमा स्तनपान दर 75% थियो, तर अहिले सन् 2016 को आँकडा लिने हो भने पूर्ण स्तनपान घटेर अहिले 75%बाट 66%मा झरेको छ। शिशुहरूको प्रत्यक्ष स्वास्थ्यसँग जोडिएको स्तनपानलाई पनि अलिकति सहज बनाउने खालको यो नेपालबाट आएको यो खबर अनि त्यससँग जोडिएको यो प्रसङ्ग पनि मैले यहाँहरूलाई सुनाइ नै सकेको छु। वीर अस्पतालको सफाई र रङरोगन सकेर बिना खबर सुटुक्क बाहिरिएका भनेर निकै चर्चा गरिएका कलाकार सीताराम कटेल ध्रुमुस कहाँ छन् त भनेर भन्दाखेरि उनी अहिले यतिखेर चितवन स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माण कार्यमा पो व्यस्त रहेछन्। अहिले भर्खर नेपालले पनि पहिलो ओडिआई जितेको छ नेदरल्यान्ड विरुद्ध र वीर अस्पतालको रङरोगन अनि सरसफाई सकेर फेरि कलाकार ध्रुमुस वा भनौँ सीताराम कटेल चितवनमा ती खेलाडीहरूको जोसमा जागरण थप्नका लागि अनि एउटा स्टेडियम बनाउनका लागि, रङ्गशाला बनाउनका लागि चितवन पो गएका रहेछन्। यो पछि भने अब सन् 2020मा नेपालमा फेरि पर्यटकहरूको आगमनको लागि अलिकति लक्षित गरेर नेपाल भ्रमण वर्षको आयोजना पनि गरिएको छ। केही समय अगाडि आफ्नो देश छोडेर विश्वमा हरेक वर्ष घुम्न जाने पर्यटकहरूको सङ्ख्यामा पनि जम्मा 0.071% मात्र पर्यटकहरू नेपाल भ्रमणमा पुग्दा रहेछन्। कुल पर्यटकहरूको सङ्ख्याको विश्वमा पर्यटनमा निस्कने कुल पर्यटकको सङ्ख्याको 0.071% मात्र नेपालमा आउने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। विश्वमा 1 अर्ब 32 करोड पर्यटक वार्षिक घुमफिरमा निस्किने गरेकोमा त्यस मध्येबाट सो संख्यामा गएका वा भनौँ 9,40,000 पर्यटक मात्र नेपाल आउने गरेका छन्। भ्रमणमा निस्किनेहरूमध्ये सबैभन्दा धेरै युरोपियनहरू छन्। 67 करोड युरोपियनहरू वार्षिक भ्रमणका लागि निस्कन्छन्। एसिया प्रशान्त क्षेत्रमा रहेका देशहरूबाट 32 करोड, उत्तर दक्षिण अमेरिकाबाट 20 करोड व्यक्तिहरू पर्यटनका लागि देश छोड्दाखेरि 6 करोड अफ्रिकीहरू घुमफिरका लागि भनेर आफ्नो देश छोडेर बाहिर मुलुकहरूमा भौतारिने गर्दछन्। त्यस्तै सन् 2017मा सबैभन्दा बढी पर्यटक पुग्ने देशहरूको सूचीमा फ्रान्स पहिलो र स्पेन दोस्रो स्थानमा परेका छन्। फ्रान्स र स्पेन पछि क्रमशः अमेरिका र चीन सबैभन्दा धेरै पर्यटक भित्राउने मुलुकहरूको सूचीमा छन् र पाँचौं स्थानमा भने इटाली परेको छ। यता सर्वोच्च शिखर सगरमाथा रहेको नेपालमा भने सन् 2017मा 7,40,000 पर्यटक नेपाल आएका थिए। औसतमा नेपाल आउने पर्यटकको बसाई 12.6 दिन हुन्छ भने उनीहरूले दैनिक 54 अमेरिकी डलर खर्च गर्ने गरेका छन्। नेपालमा पर्यटनको जीडीपीमा 2% योगदान रहेको छ भने 8% योगदान चाहिँ वैदेशिक रोजगारीबाट आएको छ। अब रोजगारीमा को लागि विदेशिने क्रममा नेपालीहरू पनि छन्। त्यस्तै नेपालभित्रिने पर्यटकहरूको पनि संख्या 20 लाख पर्यटक भित्राउने लक्ष्यका साथ सन् 2020 नेपाल भ्रमण वर्ष आयोजना गरिएको छ। श्रोता, अब यसरी एउटा गीत प्रस्तुत गर्दैछु, त्यसपछि बाँकी रहेका प्रसङ्गहरूका साथ फेरि पनि भेटघाट गरौँला।
बाटोमा यात्री धेरै भेटिन्छन्, यात्रा जीवन कथा बन्दछ। साथी धेरै भन्दछन्, कोही बिचमै छाड्छन्, जिन्दगीको नियति यस्तै छ। कोही सधैँ रहन्छन्, दुःख अनि सुखमा साथ दिन्छन्, कोही पराई भइदिन्छन्, छाडेर सधैँलाई गइदिन्छन्। तर किन सधैँ सँगै सबै साथमा हुन्न? ए समयको खोलामा पल पल यसै बग्दछ, त्यही पलले जिउने अर्थ सिकाउँछ। माया सबलाई बाँडिन्छ अनि आशामा बदलिन्छ, त्यही आशा दिगो विश्वास बन्दछ। कोही सधैँ रहन्छन्, दुःख अनि सुखमा साथ दिन्छन्, कोही पराई भइदिन्छन्, छाडेर सधैँलाई गइदिन्छन्। तर किन?
हजुर श्रोता, सोमबार र बिहिबार बेलुका 8 बजे प्लेन्स एफएम 96.9 मेगाहर्जमा प्रसारण हुने कार्यक्रम नमस्ते नेपालमा सधैँ चाहिँ म विनोद यहाँहरूको साथमा छु अनि यहाँहरूसँग विभिन्न प्रसङ्गको बारेमा चर्चा अनि नेपाली गीतहरू सुनाएर यहाँहरूको यो साँझमा साथ दिने प्रयास गरिरहेको छु। अब यसै क्रममा भने अब बेरोजगारहरूलाई पनि नेपालमा निर्वाह गर्नका लागि निर्वाह भत्ता दिन लागि खबर छ, त्यो खबर नै अब यहाँहरूको लागि सेयर गर्न लागिरहेको छु। सरकारले बेरोजगारहरूलाई निर्वाह भत्ता उपलब्ध गराउने भएको छ। वर्षमा 120 दिन पनि आय नहुने तथा कुनै पेसा, व्यवसाय र रोजगारीमा संलग्न नभएका व्यक्तिहरूलाई निर्वाह भत्ता दिने गरी कानून बनाउन लागि हो। नेपाल सरकारको केन्द्रमा बेरोजगारहरूले निवेदन दर्ता भएपछि रोजगारी दिन नसकेमा सरकारले वर्षमा 120 दिनको न्यूनतम पारिश्रमिक वा जिल्लाले निर्धारण गरेको दर रेटका आधारमा निर्वाह भत्ता उपलब्ध गराउनेछ। बेरोजगार व्यक्तिहरूले एक वर्षमा 120 दिनभन्दा कम अवधि मात्रै काम गरेमा पनि निर्वाह भत्ता पाउनेछन्। कुनै व्यक्तिले वर्षमा 60 दिन काम गरेमा बाँकी 60 दिनमध्ये 30 दिनको निर्वाह भत्ता दिने गरी आउने व्यवस्था विधेयकमा गर्न लागि खबर पनि छ। श्रोता, यो पछि भने अब अगस्त 9 गते बिश्व आदिबासी दिवस परेको यो खबर अब यहाँहरूलाई जाँदा जाँदै सुनाउन लागिरहेको छु। आदि भनेको धेरै पुरानो अथवा पुरानो ऐतिहासिक समयदेखि भन्ने बुझाउँछ। यसर्थ कुनै पनि ठाउँमा धेरै पुरानो समयदेखि बसोबास गरिरहेका र त्यस भूमिको माटोलाई खनी खोस्री गरेर आफ्नो पुस्ता धानिरहेका कलाकौशल र हस्तकला लगायतका थुप्रै मौलिक पहिचान भएका समुदायहरूलाई आदिवासी भनिन्छ भन्ने कुरा त यहाँहरूलाई थाहा भएकै कुरा हो। त्यसैले उनीहरूको त्यही समुदायहरूको संरक्षण र विकासका लागि भनेर हरेक वर्ष अगस्त महिनाको 9 गते विश्वमा आदिवासी दिवस मनाइन्छ। मानव सभ्यताको विकाससँगै बसाइसराईको क्रम सुरु भएपछि क्रमशः आप्रवासीहरूको घनत्व बढ्न थालिसकेपछि आदिवासीहरूको पहिचान, अस्तित्व र फरक गुण अनि रीतिहरूमा कमी आउन थालेको छ। विश्वको कुल जनसङ्ख्याको 5% रहेका आदिवासीहरूले विश्वको कुल गरिबी जनसङ्ख्याको 15% भाग ओगटेका छन्। आफ्नो पहिचान र थलोका लागि पुस्तौंदेखि एकै ठाउँमा खनीखोस्री प्रकृतिसँग पौठेजोरी खेल्दै आएका आदिवासी समुदाय विश्वको लागि प्राचीन सम्पत्ति हो र उनीहरूको पहिचानका लागि कायम राख्न भन्दै विकासको मूलधारमा ल्याउनु विश्व समुदायको प्रमुख चुनौती पनि रहेको छ। श्रोता, अब भने म कार्यक्रम नमस्ते नेपालको आजको कार्यक्रमको अन्तिम चरणमा जाँदै गर्दाखेरि काठमाडौँ उपत्यकामा पानीको समस्याको विषयमा छोटो प्रसङ्ग यहाँ उठाउन लागिरहेको छु। 35 वर्षमा उपत्यकाभित्रमा पानी पुनर्भरण हुन पाउँदैन कि भन्ने आशंका व्यक्त गरेको खबर पनि आइसकेको छ। काठमाडौँ उपत्यकामा वर्षेनी हजारौं घर थपिँदै यसले वर्षको 3000 रोपनी जमिन सिल भइरहेको र यही दरमा जमिन ढाकिँदै गयो भने आउँदो 35 वर्षमा उपत्यकाभित्रबाट पानी पुनर्भरण हुन पाउँदैन र उपयोग गर्न सकिने भूमिगत पानी सकिएर उपत्यकालाई चाहिने सबै पानी काठमाडौँ बाहिरबाट ल्याउनु पर्ने हुन सक्ने पछिल्लो अध्ययनले देखाएको छ। भूमिगत पानीको अत्याधिक दोहन रोक्न र पुनर्भरण गर्नका लागि तत्कालीन र दीर्घकालीन नीति कार्ययोजना अपरिहार्य छ। 30 वर्ष अघि 8 देखि 10 मिटर खन्दा भेटिने पानीको स्रोत अहिले काठमाडौँमा 40 देखि 50 मिटर खन्दा समेत पाउन कठिन भएको छ। राणाकालसम्ममा पनि उपत्यकाको खानेपानी भूमिगत स्रोतमा निर्भर रहेको थियो भने त्यतिबेला ढुङ्गेधारा इनारमा जमिन मुनिको स्रोतमा पनि अटुट पानी आउँदथ्यो। अहिले काठमाडौँमा रहेका करिब 390 ढुङ्गे धारा रहेकोमा 160 ढुङ्गे धारा त सुकिसकेका छन्। त्यस्तै परम्परागत इनारहरू सुकिसकेका छन्। श्रोता, यी सबै खबरहरूका साथसाथै बेलुका 8 बजेदेखि सुरु भएको कार्यक्रम नमस्ते नेपालको आजको अङ्क यति नै। यहाँहरूले यो कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै आउँदो सातासम्मका लागि म विनोदलाई पनि आज्ञा दिनुहोस्। यहाँहरूका हरेक पल विशेष बनुन्, शुभ बनुन्। नमस्कार, शुभरात्रि।
नेपाल।